क्रममा छ। पिचकोबाट नि कभर हटाइसकिएको छ। कभर्सहरू निस्किने क्रममा छ। यहाँबाट कभर्सहरू निकालिरहेका छन् ग्राउन्ड्सम्यानले। सबैजना यहाँ जति फ्यान्सहरू तपाईँ देखिरहनु भएको छ, म सबैजना इन्डियन ड्रेसिङ रुमतर्फ बसेर सबजना इन्डियन प्लेयर्सहरूलाई नाम लिएर एउटा हेलो हाई दिने क्रममा हुनुहुन्छ। त्यहाँ हाम्रो नेपाली ड्रेसिङ रुम छ, सबजना बसिरहेका छन् कुरेर यो के हुन्छ त पानीले भनेर। म तपाईँहरूलाई ग्राउन्डतर्फ लान चाहन्छु। पिचमा कभर्स हटाइसकिएको छ। एम्पायर्सहरू ग्राउन्डमा आएका छन्। निरीक्षण हुने क्रम जारी छ। अब सुपर सपर भइरहेको छ ग्राउन्डमा, ग्राउन्ड बाहिरको भागमा सबैतिर। यहाँ सबैजना एकदमै कुरेर बसिरहेका छन् कि गेम फेरि पुनः सुचारू होस् भनेर। अहिले भने पानी छैन। अब भने फेरि पानी परेको खण्डमा चाहिँ गेम हुन एकदमै नै गाह्रो छ। अहिले फेरि पानी पऱ्यो भने चाहिँ गेम हुन एकदमै नै गाह्रो हुने सिचुएसन छ। यहाँ हामी देख्न सक्छौँ नेपाली फ्यान्सहरू यहाँ सबैजना आफ्नो कुर्सी छोड्नु भएको छैन, सबैजना बसिरहनु भएको छ। यहाँ माथि पनि सबै नेपाली क्रिकेट फ्यान्सहरू हुनुहुन्छ, माथि पनि बसिरहनु भएको छ। ग्राउन्डभरि हामी देख्न सक्छौँ, यहाँ पनि नेपाली क्रिकेट फ्यान्सहरू छ, सबैतिर नेपाली क्रिकेट फ्यान्सहरू हुनुहुन्छ। ग्राउन्डमा इन्डियन फ्यान्सहरू पनि छोडिरहनु भएको छ। धोनीको ठुल्ठुलो फ्यान हामीले लाइभहरूमा पनि देख्न सक्छौँ। यहाँ कमेन्टहरू आइरहेको छ कि कति ओभरसम्म खेल होला भनेर। अहिलेसम्म त्यो कुरा आइसकेको छैन अफिसियली, किन भन्दाखेरि अम्पायर्सहरूले तपाईँको यो फिल्ड भइसकेपछि निरीक्षण गर्नुपर्ने हुन्छ। यहाँ नेपाली असिस्टेन्ट कोचेसहरू पनि ग्राउन्डमा हुनुहुन्छ। त्यसपछि सबै इन्डियन क्रिकेट टिमको ड्रेसिङ रुम मैले पनि देखाएको थिएँ, सबैजना प्लेयर्सहरू त्यहाँ हुनुहुन्छ। हाम्रो नेपाली क्रिकेट टिमको ड्रेसिङ रुम यता छ। कति ओभर्सको गेम होला भन्ने कुरामा हुनुहुन्छ तपाईँ। अब गेमको कुरामा चाहिँ एम्पायर्सहरूको इन्सपेक्सन पछि के छ भन्ने कुरा छ। र वेदर फोरकास्ट हामीले हेऱ्यौँ भने 10 बजेबाट फेरि रेनको चान्स देखाएको छ 40 र 50%। सो सबै ग्राउन्ड पुरै क्लियर भइसकेको छ। बाउन्ड्री रोप मिलाउने क्रमहरू जारी नै छ। ग्राउन्ड पुरै कम्प्लिटली क्लियर भएको छ। यसपछि हामी सायद सम्भवतः अब प्लेयर्सहरूलाई पनि ग्राउन्डमा मैदानमा प्रवेश गरेको देख्ने नै छौँ। स्टम्प्स राखिसकिएको छ, स्टम्प्स हुन राखिसकेको छ। गेम कतिखेर सुरु हुन्छ भनेर कमेन्ट गरिरहनु भएको छ। गेमको कुरा भनेको कस्तो छ भन्दाखेरि अब तपाईँको ग्राउन्ड कम्प्लिटली क्लियर भइसकेको छ। सुपर सपरले ग्राउन्डको राउन्ड गरेर पानीलाई क्लियर गर्ने क्रम जारी छ। त्यसपछि अब यसपछि एकचोटि एम्पायर्सहरूले फिल्डभित्र आएर मैदान निरीक्षण गर्नुहुन्छ, मैदानको कन्डिसन के छ, त्यसपछि कति टाइम लाग्छ त यो ग्राउन्ड सफा गर्नको लागि, ग्राउन्ड क्लियर गर्नको लागि पानीबाट, त्यो ग्राउन्ड म्यानहरूले भनिसकेपछि त्यो अनुसार डिसिजन गर्नुहुनेछ। त्यसपछि मात्रै थाहा हुन्छ कि खेल कति ओभरको हुन्छ भनेर। अहिलेसम्मको लागि सबैजना यहाँ ग्राउन्डमा बसिरहनु भएको छ। होप छ कि फेरि पुनः खेल सुचारू हुनेछ। एकदम हावा भन्ने लागिरहेको छ यस पालेको इन्टरनेसनल क्रिकेट स्टेडियममा। त्यसको एउटा बेनिफिट भनौँ, हामीले अब फेरि बलिङमा जाँदाखेरि एउटा जुन मोमेन्टम दिइरहेको थियो इन्डियन टिमले, जसरी शुभमन गिल र रोहित शर्मा ब्याटिङ गरिरहेका थियो, त्यो एउटा विन्डी सिचुएसन पनि छ। त्यो सिचुएसनले गर्दाखेरि हामीलाई केही अब फेरि आउँदाखेरि त्यही फाइदा हुनसक्छ। यहाँ हामी देख्छौँ नेपाली डगआउटबाट तल गइरहेका छन् टिम म्यानेजमेन्टको टोलीहरू। सुपर सपर कन्सिस्टेन्टली युज भइरहेको छ, सुपर सपर्सहरू युज हुने क्रममा छ। यो सबैजना ग्राउन्डमा बसिरहनु भएको छ। चेयरअपहरू पनि हामी सुन्न सक्छौँ। सबैजना इगरली वेटिङ हुनुहुन्छ। यो स्कोर बोर्ड भएको सिचुएसनमा यसरी स्कोर बोर्ड रोकिएको थियो। स्कोर बोर्ड अहिलेसम्म अफिसियल न्युज भन्ने केही पनि आइसकेको छैन। 2.117 बिना कुनै विकेटको नोक्सानीमा इन्डियाको सिचुएसन। त्यसपछि पानी आएर खेलमा प्रभाव पारेको थियो। त्यसपछि फेरि बिचमा दुईचोटि हल्का हल्का बर्सात भएपछि कभर्सहरू हटाउने क्रम पनि भएको थियो, तर कभर्स हटाउन हटाउँदै पानी परेर फेरि कभर्सहरू लिएर आइएको थियो। त्यसले गर्दाखेरि कभर्स हटाउन पनि 20 मिनट्स टु 25 मिनट्स लागेको थियो, 20 25 मिनट्स लागेको थियो त्यो कभर्सहरू हटाउनको लागि। यो मेरो आवाज सम्भवतः आज यहाँ ग्राउन्डमा उपस्थित भएको सम्पूर्ण मान्छेहरूको आवाज सुकिसकेको छ। सबजना एकदमै यहाँ चेयर अप नेपाली टिमको लागि जसरी चेयर अप भइरहेको थियो, सबैजनाहरू एकदमै एक्साइटेड। एकजनाले पनि मैदान छोड्नु भएको छ र पानी पर्ने ठाउँमा पनि हामी हेर्न सक्छौँ दर्शकहरू बसिरहनु भएको छ अझै वेटिङ फर the game.
सो एम्पायरहरूले फिल्ड निरीक्षण गर्दै हुनुहुन्छ। त्यसपछि अब एम्पायर्सहरूले के भन्नुहुन्छ, अफिसियल न्युज आउनेछ, त्यसपछि हामीलाई थाहा हुनेछ के कतिखेर हुन्छ। हामी देख्न सक्छौँ ललित नारायण राजवंशी मैदान प्रवेश गर्दै हुनुहुन्छ। अम्पायर्सहरूको इन्सपेक्सन सकिसकेपछि अम्पायर्सहरू पुनः माथि आउँदै हुनुहुन्छ अफिसियल बक्समा। त्यसपछि एउटा के कन्फर्मेसन न्युज आउँछ भन्ने कुरा हो। नेपाली टिमको हामी हेर्न सक्छौँ जो जो तपाईँको प्र्याक्टिस जर्सीमा बसिरहनु भएको थियो, फेरि पुनः टिमले जर्सी लगाइसकेको छ, मैदान प्रवेश गर्ने क्रममा छ। कन्सिस्टेन्टली नै के छ भन्दाखेरि सुपर सपर्सहरू एकदमै लागिरहेको छ, ग्राउन्डको पुरै चक्कर लगाइरहेको छ। पानीलाई सुकाएर छिटोभन्दा छिटो खेल सुचारू गर्नको लागि ग्राउन्ड स्टाफहरूले एकदमै नै राम्रो काम गर्नुभएको छ। क्रेडिट दिनुपर्छ ग्राउन्ड स्टाफलाई पनि, जुन रूपले काम गर्नुभएको छ हामी देख्न सक्छौँ। असिस्टेन्ट कोच मैदान प्रवेश गर्दै हुनुहुन्छ यहाँ। अब एकैछिनमा तपाईँको फेरि नेपालको एकछिन फिल्डिङ सेसन सुरु पनि हुनेछ। यहाँ ललित राजवंशी हामी देखिरहेका छौँ। अम्पायर्सहरू दुईटा कप्तान त्यहाँ हामी हेर्न सक्छौँ। अम्पायर्सहरू कप्तान रोहित पौडेलसँग पनि कुरा गर्दै हुनुहुन्छ। त्यसपछि एउटा कन्फर्मेसन के न्युज आउँछ भनेर थाहा हुनेछ। हामी हेर्न सक्छौँ राहुल द्रविडलाई स्क्रिनमा अहिले।
यो
सो एम्पायर्सहरू कुरा गरिरहनु भएको छ। यसपछि ड्रेसिङ रुममा गएर पनि कुरा गरिरहनु भएको छ। हामी देख्न सक्छौँ रोहित शर्मा, विराट कोहली अघिसम्म ट्रेनिङ जर्सीमा हुनुहुन्थ्यो, अब फेरि प्लेइङ टिममा आइसक्नु भएको छ। वेदर फोरकास्टमा भने अझै पनि पानी देखाएको छ, 40% चान्स देखाएको छ। 40% चान्स 10 बजेपछि देखाएको छ। अहिले श्रीलङ्काको टाइम भनेको 9 बजेर 46 मिनट गएको छ। सो बाउन्ड्री रोप पनि पूर्ण रूपमा सबैतिर मिलाइसकिएको छ। ग्राउन्ड स्टाफहरूले
आइडेन्टी कार्ड बनाउने है।
क्यामेराहरू सेट गरिसकिएको छ। अब एकैछिनमा एउटा कन्फर्मेसन न्युज आउँछ र कति ओभरमा खेल सुरु हुने हो भन्ने कुरा पनि एउटा कन्फर्मेसन न्युज आउँछ र त्यो कन्फर्मेसन न्युज आइसकेपछि पक्कै पनि हामी सेयर गर्ने नै छौँ तपाईँहरूलाई त्यो कन्फर्मेसन न्युज के हो भनेर। हामी त देख्न सक्छौँ ग्राउन्ड स्टाफहरू भर्खरै मैदानमा हुनुहुन्छ, उहाँहरू बाउन्ड्री रोप मिलाउने क्रममा हुनुहुन्छ। अहिले भने हावा चाहिँ चलिरहेको छ क्यान्डी महापालिकाले इन्टरनेसनल क्रिकेट स्टेडियममा। हामी देख्न सक्छौँ त्यहाँ फिल्डिङ सेसन पनि अब सुचारू गर्ने क्रममा हुनुहुन्छ। ललित राजवंशीलाई हामी देखिरहेका छौँ। हामी हेर्न सक्छौँ खेलाडीहरू मैदान प्रवेश गर्ने क्रममा हुनुहुन्छ। सोमपाल कामी नेपाली टिम अब पुनः मैदान प्रवेश गर्ने क्रममा छ। सबैजना प्लेयरहरू अघि ट्रेनिङ जर्सीमा हुनुहुन्थ्यो भने अब पुनः प्लेइङ जर्सी लगाएर आइसक्नु भएको छ। यहाँ कन्फर्मेसन न्युज के आउँछ त्यो हामी पक्कै पनि सेयर गर्नेछौँ। अहिलेसम्म भने केही पनि न्युज आएको छैन। अम्पायर्सहरू भर्खर म्याच रेफ्रीहरू भर्खर अफिसियल बक्समा जानुभएको थियो। गेम पुनः सुचारू हुने क्रममा छ। तर सुपर सपर्स अझै पनि लागिरहेको छ ग्राउन्डको उतापट्टिको भागमा। त्यतापट्टिको आउटफिल्ड निकै इम्पोर्टेन्ट हुने गर्दछ, किनभने बलर्सहरूको लागि रनअप लिने त्यही नै एरिया हो। सो त्यसले गर्दाखेरि पनि के छ भन्दा त्यो एरियालाई चाहिँ मजाले ड्राई गराउने क्रममा छ। विभिन्न अहिले भने केही पनि पानीको केही पनि नै देखिएको छैन। अघिसम्म भने स्लाइट ड्रिजल भएको खण्डमा
इन्सर्टमा जाने, टेबलमा जाने, स्केल राखेर चेक गर्ने है। कतिवटा बनाउने है।
त्यसो नेपाली टिम
इक्जाम्पल 1, 2,
मैदान प्रवेश गरेर फेरि फिल्डिङ सेसन सुरु भइसकेको छ।
3 नम्बर है।
अब यहाँ एकदमै इगरली सबैजना हामी के गरिरहेछौँ भन्दाखेरि वेट गरिरहेछौँ कि गेम पुनः सुचारू होस् भनेर सबैजना एकदमै यहाँ वेट गरेर बसिरहनु भएको छ।
अब 100 सेकेन्ड हो।
यहाँ आजको ग्राउन्डको एटमोस्फियरको कुरा गर्ने हो भने सुरुवातदेखि नै ग्राउन्डमा जसरी नेपाली फ्यान्सहरू उपस्थित हुनुभएको थियो, निकै नै राम्रो मात्रामा सुरुवातदेखि नै फ्यान्सहरू उपस्थित हुनुभएको थियो र पछि जाने क्रममा इन्डियाको ब्याटिङ आउने क्रममा भने श्रीलङ्कन लोकल फ्यान्सहरू पनि ग्राउन्डमा प्रवेश गरिरहनु भएको थियो।
सेलेक्ट गरिसकेपछि ल्याउनमा जान्छ। अनि यसको हाइट कति राख्ने? 3.5। नेक्स्ट गऱ्यो।
इन्डियन फ्यान्सहरू एउटा कम मात्रामा हुनुहुन्छ, तर इन्डियाको ब्याटिङ सुरु भइसकेपछि, इन्डियाको इनिङ सुरु भएपछि भने श्रीलङ्कन फ्यानहरू राम्रो मात्रामा मैदान प्रवेश गर्नुभएको थियो गेम हेर्नको लागि।
25।
सो नेपाली टिम अहिले हामी देख्न सक्छौँ, नेपाली टिम मैदानमा आइसकेको छ। अझै पनि त्यहाँ हामी देख्न सक्छौँ अम्पायर पिचमा हुनुहुन्छ, पिचको पनि निरीक्षण गर्दै हुनुहुन्छ।
राइट भनेको हामीले भनेको ग्राफ
So we have Indian cricket fans right here with us. So what do you want to say about Nepali players, the way they played in the first innings?
यहाँ छ क्लिक गर्ने, कन्टुर पैसा कन्टुरमा आयो।
So we do not see any expectation from the fan and media as well, like the Nepal will perform this way, because when we were talking as well in the first, you did not expect, or neither the media or anyone expected Nepal to perform this way.
यस्तो भइसकेपछि हामी अब के गर्ने? यो गर्छ है।
So what do you, yeah.
भयो।
Yeah.
अलिकति यसलाई पनि अलिक राम्रोसँग क्लिक गरेर यो कस्तो भन्दा 4-5 छ यसलाई फेरि सानो 4
Yes. So what do you think regarding our bowling, the way we have bowled from the first over, because we saw Karan KC coming in and bowling so good to Rohit Sharma?
4 5 जे पनि भयो, यसलाई अलिकति है। अहिलेको लागि ठिक छ। तपाईँहरूले यसलाई मनमा राख। अब हामी फेरि प्लस यो फेरि रिपिट गर्न आउँछु है।
Thank you, thank you so much.
यसको 2.5।
So I've got another cricket fan with me from all the way from India.
यहाँ 2.5 है।
So where are you from India?
I'm from Rajasthan.
Rajasthan. So you were there from the beginning of the game. So what do you think about Nepal cricket?
Definitely, I told you very well, Nepal. Nepal had outplayed for thinking at the start.
अब घटाएर जान्छ, alignment centre
I was thinking when I came here and got to know that Nepal are batting first, I was thinking 150 all out for Nepal. But that first power play 65 for no loss, the way Bhurtel played, the way Asif played. Asif has already become a household name in India. Everyone is pretty good at. Sandeep Lamichhane, we all knew. We were all expecting something from Sandeep Lamichhane. Now, we are expecting some game that 20 overs match, maybe, but the way Nepal have batted 48, 49 overs, kudos to them. Otherwise, it would have been an easy victory for India. India would have home by till now.
So you said like Asif Sheikh is trending in Twitter right now in India. So please tell me about this as well.
He played really well. Bhurtel was attacking at the beginning. He stayed there. He rotated the strike really well. Then he played his own stroke. He reached to 50. And then Sompal, the way he ended the innings with, he hit 2 sixes, I guess. So he also played really well.
So what do you think about the second innings, the way we have bowled in the first two overs? What are your thoughts on that?
I watched the game against Pakistan, the way your new ball bowlers have bowled, and I hear I've seen 2 overs already. So maybe that threat is gone from India, but if Rohit Sharma is the key here, if Rohit stays for another 4-5 overs, right, Rohit will definitely finish the game.
ल यो
But Nepal, even though we are an associate nation, you should be proud of your team that played really well here.
त्यो माथि जाने है।
Thank you so much. So धेरै क्वेसनहरू पनि आइरहेको छ कि खेल अब सुचारू हुन्छ कि नै। मैले अहिले पनि देखाइरहेको छु कि पानी कम्प्लिटली रोकिसकेको छ, अम्पायर पिचमा हुनुहुन्छ, पिचको निरीक्षण गर्ने क्रममा हुनुहुन्छ। खेल पुनः सुचारू हुनको लागि सबै सेट भइसकेको छ। नेपाली टिम हामी देख्न सक्छौँ यहाँ आफ्नो एउटा प्र्याक्टिस सेसन पनि सुरु गरिसकेको छ। सुपर सपरहरू पुनः पनि ग्राउन्डमा त्यो बाउन्ड्री रोप एरियामा लाग्ने क्रम भन्ने जारी नै छ। हामी देख्न सक्छौँ त्यहाँ ग्राउन्ड्सम्यानहरू त्यो साइड अफ the एरियालाई वर्क गर्दै पनि हुनुहुन्छ। पक्कै पनि खेल सुचारू हुनेछ। फर्दर केही अपडेट भएको क्रममा हामी पुनः।
एक्सलेन्स सेन्टरको फेसबुक पेजबाट आउने नै छन्। त्यतिन्जेलको लागि हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद र क्रिकेट एक्सलेन्स सेन्टरलाई फलो गर्नुहोला। Thank you so much.
कहाँ जाने थाहा छ? इन्सर्टमा गएर टेबलमा नौवटा बनाउनु है। कति राख्ने? 2.5। यो हाम्रो यो पेज हो। ल सिलेक्ट गरेर गर्नुपर्ने। यो चाहिँ 2.5, विड्थ चाहिँ 3.5। यो हो। ठिक छ नि? साइज बराबर छ। ल अब हामीले के गर्नुपर्छ? अब यहाँ लेख्नुपर्छ।
O C।
अहिले चाहिँ बोल्ड। अब यो बाहिरको लाइन यहाँ हाइड गरिदिन्छौँ। फर्मेटमा गएर सोह्र लाइनबाट नौवटा। ठिक छ, बुझेको छौ नि? ल अर्को फेरि हामीले सेप ल्याउँछौँ। सेपद्वारा मात्रै हामीले लेख्ने है यसमा, बुझ्यौ नि?
सबैको पनि आइसक्यो।
भाइ,
हजुर।
यहाँ आउनु त।
भेटिएन?
फोटो।
नाम के हुन्छ?
नाम लेख्ने होइन खोलेर।
डबल स्ट्रोक दिने, नाम लेख्ने। हामी एउटा मात्रै बनाउँछौँ है, त्यसपछि अटोमेटिक अपग्रेड गर्दै पनि सबैमा फिलअप हुन्छ, बुझ्यौ नि? ल, फर्मुला लेख त यसमा। ल, फर्मुला लेख्यौ? लेख।
तलभन्दा तलपट्टि।
इन्टर। एड्रेस ठेगाना के छ? पोस्ट नेम लेख।
एड्रेस कुन जग्गा?
ADDRESS। भेटिएन? नाम के थियो?
के?
Good morning. यही हो कृष्ण भन्ने?
हो नाम यही हो।
लेख्यौ फर्मुला? टोटल लेख एक नम्बरमा।
वाह, केमा पुगेको?
टोटल लेख्यौ?
ल्यापटप चलाइन्छ कि है?
ए टोटल।
मजा आउँछ। कुन छ ल्यापटप? कुन छ?
ल्याब।
ड्यास देऊ।
हो।